Hello, good morning, welcome back to my channel again. It's your lovely vlogger Deepak Gauli is back with a new video. तपाईलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्न चाहन्छु सबैजनालाई र मेरा प्यारा प्यारा साथीहरूलाई अनि सबैजना आमा बुवा दिदी बहिनी दाजुभाइ सबैजनालाई सुन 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 ए सुन गाउँलेहरू सुन, ल गाउँलेहरू पनि सबैलाई सुन, गाउँलेहरूलाई पनि welcome. आजको मेरो चाहिँ भ्लग चाहिँ लगभग लगभग बिहानै सुरु भएको छ। किन भन्दाखेरि आज चाहिँ म अलिकति छिटै उठेँ, बिहान 5 बजी नै उठेँ टक्क। अब मेरो बिहानको स्केड्युल चाहिँ के छ भन्दाखेरि गर्लफ्रेन्डसँग सुरुमा कुरा गर्ने, किनभने मेरो त्यो बानी छ नि त। अनि त्यो पछाडि बिहान उठिसके पछाडि मैले सधैँ पनि भन्ने गर्छु कि मैले जहिले पनि बिहान बिहान दुबो खाने गर्छु। दुबो किन खाने गर्छु? यो मेरो दुबीको लागि दुबो खाने गर्छु। दुबो र दुबीको यस्तो राम्रो सम्बन्ध छ कि यसले गर्दाखेरि मेरो यो दुबोहरू पनि दुबी पनि निको हुँदैन होइन। गौलीले नपकाली खायो भन्नुहुन्छ होला, यो हिजो पानी परेको नि त। अब अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ मेरो बारीमा स्ट्रबेरी फल्छ यताउता फल्छ भनेर बिहान बिहानै भाइले म्या स्ट्रबेरी हानिदिइहालेछ क्या। म देखाएर खानु पऱ्यो साथीहरूलाई, जे होस् देखाउनु पऱ्यो, खानु पऱ्यो। म्या मेरो पनि यहाँ फल्या छ भनेर देखाउनु पऱ्यो होइन, बिहानै हानिदिएको क्या भाइले। ठिकै छ, केही छैन। अनि हाम्रो ड्रागन फ्रुट अब माथि यो गर्मी सिजनमा चाहिँ ड्रागन फ्रुट र लहरिया फल्छ। अनि माथि कागतीको बिरुवा पनि छ, मैले देखाएँ। र अनि तपाईँहरूलाई देखाउनै बिर्सेको क्या। अब बिहानै उठेर मैले दही सही सकेर अब लुगा चाहिँ वासिङ मसिनमै हाल्ने गरेको क्या। गले एकछिन बसेको छ यसले, गलिस बाबु गल्यो होला बिचरा। अनि अब म चाहिँ तल के छ त खानेकुराहरू होइन, अब भोक लागेको नि त बिहान उठ्ने बित्तिकै वर्क वर्क कामै काम मात्रै भइरहेछ नि त। अनि अब खाजा साजा खाना साना के के खाने, चिया त खाएँ, चिया र बिस्कुट खाएँ, अनि औषधि खाएँ। अनि हिजोको भ्लग हेर्नुभएको भने थाहा होला कि मलाई अलिकति चाहिँ नि सन्चो छैन नि त, मेरो ज्वरो आउला जस्तो भएको छ। अनि हिजो चाहिँ येलो हर्बलले मलाई उहाँहरूको इभेन्टको लागि पनि इन्भाइट गर्नुभएको थियो। अनि प्रोडक्टहरू पनि दिनुभएको थियो। भाइले चाहिँ पढ्दाखेरि यो के हो भाइ, के छ पढाइ हो यो हो नि त, यसलाई यहाँ बसेर पढ भनेको, अँ यो भित्र बसेर पढ्दै थियो त
कमजोरीको बारेमा लेखिदिएको कि यसले कमजोरी के मान्छे
कम्प्युटरको बारेमा। कमजोरी कमजोरी। अनि यो चाहिँ आर्मीमा भिड्ने भने खोइ यसको अनुहार हेर्दा आर्मीमा भिड्ला जस्तो साथीहरू, यो कमेन्ट गरौँ त।
साथीहरू।
अब यसले यो हिजो पुरा ढोका लाएर पढ्थ्यो होइन, तँ ढोका लाएर पढ्यो भने तेरो ढोका सोका फोडेर तँलाई मैले जाने भनेपछि अहिले यो बाहिर पढ्न थालेँ किनभने त्यो गर्मीमा भित्र पढ्यो ढोका सोका लाएर पढेपछि मान्छे त निदाइन्छ, अनि निन्द्रामा के पढिन्छ होइन। अनि हामी चाहिँ अब टक्क के छ त अब मकैबारी दर्याम दर्याम भात खाम कर्याम कर्याम भन्ने भात खाने। खोइ त भात त, अनि भात त खोइ लौ न। अनि भात खानलाई झरेको मान्छे भातै रहेन रहेछ, यो भातै नखाने भए मम्मी छिटो आउनु पर्ने भयो, मलाई त भोकै मार्ने भयो यहाँ, गाह्रो भइसक्यो मलाई यहाँ, मम्मी जल्दी आ जाऊ। अनि पानी हिजो बेलुका परेपछि चाहिँ यस्तो दामी छ नि त। पानी परे पछाडि मलाई स्कुल खुल्छ भनेर मैले हिजो भनेको थिएँ। अझै चट्ट लाइफ चाहिँ बसेँ आनन्दले। यो कहाँ गयो पढन्ते, कहाँ गयो पढन्तेको फेरि मकै भात दर्याम दर्याम भात खाए खाएन यिनीहरूले। म चाहिँ तल लाइफ चाहिँ बसेर टक्क लाएर तल जाँदैछु साथीहरू। के छ त भित्र आजको अपडेट, खानामा के छ, तरकारी मासु छ कि छैन, पकाए के छ, मा कसम। भात खानुभयो तपाईँले? म मात्रै बाँकी। मकै भात दर्याम दर्याम खाइदिन्छु कर्याम कर्याम, मासु चाहिँ छोप्या छैन, के हो मा यस्तो चार चोक्टा मासुमा जात फालेछन् मा कसम। दाल बनाएछन् छैनन्, झोल बनाएछन्, के को झोल हो यो फेरि मा कसम, के हो यो, यो के हो, के बनाएको यस्तो, बनाउन जान्दैनन्, खानलाई पनि मान्दैन, खान जान्नु छैन यिनीहरूलाई। पकाएर मासु ल्याएर किनाएर चाहिँ खुवाउँदाखेरि पनि जोस छैन मलाई भन्छ मलाई फेरि मलाई अरू माया कसम। ल अब मैले चाहिँ आजको अब खाना यस्तै छ साथीहरू। खाना भनेको दुई डल्ला, मासु भनेको चाहिँ तपाईँ चार धार्नी, अनि यही छ सिमी राजमा के हो यो चाहिँ खासै मिठो बनाएनन् कि जस्तो पनि मान्छु। अब खाने बेलामा फेरि आफ्नो कम्प्लेन गर्ने बानी छैन, त्यही अलिअलि न्याङ न्याङ हो, नत्र खासै मासु ल्याएर बनाइसके पछाडि कमसेकम यार यसो ग्रेभी हाल्नुपर्छ नि यार। कस्तो मान्छे छन् क्या मेरो हाम्रो घरमा, यो बनाउने मान्छेलाई पनि बनाने वाले भी क्या बनाया है म्याक्सम, के हो यो, यस्तो छ हेर न मासु, क्या हो यो? यसो ग्रेभी स्रेभी बनाउनु हेर्नु मासु हेर्नु, मासु ए मान्छे मासु अब खाएँ हो, बाई बाई साथीहरू। ल अब म चाहिँ चट्टसँगले ढ्याकढुक ढ्याकढुक उठेर मजाले सुतिएछ, टक्क उठेर अब लुगासुगा लगाएर धरानतिर लाग्यो। किनभने हिजोको अब त्यो हिजो कुरा गरेको थिएँ नि त, वासिङ मसिनको अब यस्तो दोध तिर्नु पऱ्यो चलाइसकेपछि, सधैँभरि बाँकी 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 त हुँदैन। अनि अब म चाहिँ जाँदैछु धरान। अनि शशाङ्कको पनि ठ्याक्कै अहिले बिदा छ, अन्त छुट्टी छ नि त, ब्रेकमा छ, त्यही टाइममा सट्ट जान्छु, टक्क तिर्छु म अनि फर्किन्छु। अनि त्यही हो साथीहरू, अब वासिङ मसिनको चाहिँ सदुपयोग फुल अन सदुपयोग भइरहेछ। बिहान पनि लुगा धोयो, फेरि पनि लुगा धुन बाँकी छ, मा धोको गर्ने। अनि बाइक चाहिँ सफै छ नि त, बाइक पनि धुन पर्ने भएको बेला भएको रहेछ, अब यसलाई पनि मिलाएर धुनुपर्छ। ल अहिले निस्किन्छ है त। ल न ब्रुनो कहाँ गयो? ब्रुनो ब्रुनो कहाँ गयो?
हेलो दिदी,
ब्रुनो, ए ब्रुनो यहाँ छ। ल मुख म त मुख लुकाउँछ है,
अहिले डिस्काउन्ट मिल्दैन
मुखमा चुप्पा खानु पाइन्न है। ल बाई बाई।
84सम्म।
हामी चाहिँ
बरु यसो गरौँ न, 85 हालिदिन्छु मलाई।
आन्टी आन्टी सरी, कस्तो ठग्यो मैले।
क्यामेरा स्ट्र्याप मैले अस्ति
आम्मा कहाँ पुगेर आउनुभयो यति राम्री भएर?
राम्री
अनि ओइ भित्र जा
केएनएफको क्या त्यो तपाईँले अस्ति
खै खिच।
ल भन्नु।
के भन्नु,
आम्मा कति राम्री भएर कहाँ गएर आउनुभएको भन्नु त नढाँटिकन। अब
घुमेर आएको नि आमाको मुख हेर्ने। सपिङ
आमाको मुखहरू कहिले हो?
14 गते।
मैले पनि मम्मीलाई के किनिदिने भनेर सोचिरहेको छु।
के किन्ने? साडी किन्नु न, म पनि साडी किनेको।
मम्मी हुनुहुन्न क्या फेरि, उहाँ काठमाडौँ जानु। बरु ब्रुनो आइज। मेरो ब्रुनोले त यहाँ के गरेछ त साथीहरू, पुरा त्यो एयरफोर्सको जुत्ता त पुरै अनि लन्च हानिदिएछ त। ओ डाक्टर साहब, तपाईँको डक्टरले के अरे तपाईँको ब्रुनोले त मेरो जुत्ता च्यातेछ, अब यसको कम्पेन्सेसन कसले तिर्छ?
स्निकर जोन, स्निकर जोनलाई भन्ने हो।
अब ब्रुनोले अब हानिदिइहाल्यो सर, अब यसको रिप्लेसमेन्ट हो के यसको ग्यारेन्टी वारेन्टी केही त होला,
स्निकर जोन कमेन्ट गर्नु होला,
कमेन्ट गर्नु होला, नत्र व्यवस्था हुन्छ फेरि। कहाँ कमेन्ट युट्युब बिचरा युट्युबमा त कहाँ हेर्छ त, टिकटकमा हाल्नु।
तानेर हालिदिइहाल्छ नि हेर्नेले।
अँ कहाँ आज मैले त के अरे भ्लगमा हालेको चिज है, बिच बिचको क्लिपहरू ट्याक ट्याक ट्याक। अब अस्तिको त्यो के अरे दुर्गा दाईको टिएफटीवाला त्यो काटेर हालिदिरहेको छ क्या टिकटकमा कसले होइन, अनि मैले अगाडि हालेँ त्यो भने त्यो पनि काटेर हाल्दैछ। दाइले हेर्न फेरि दाइ त्यति गर्दा पनि दाइले हेरेन। अनि दाइ कहाँ कहाँ पुग्नु भयो अहिले?
दाइ घुम्दै हुनुहुन्छ नि त, फोन गरौँ न दुल्ला दाइलाई।
अँ दाइलाई फोन गरौँ, दाइहरूको।
कान्छी चिसो चाहिँ ल्याऊ है पहिला
अनि जे होस् रमाइलो भइरहेछ राइडहरू अनि भ्लगहरू हेरिरहेको छौँ। अब
मलाई आइस त्यो चिसो के अरे अमेरिकानो टी।
हाम्रो खाना हाम्रो चाहिँ के घोपा क्याम्पमा शशाङ्कले चाहिँ मामा मामा भन्छ नि त, अनि त्यहाँपछि गर्मी बबाल गर्मी छ नि त अहिले। अनि मैले चाहिँ चिसो पानी र चिसो कोक लगिदिने। अब कोक खान्छन् कि खान्नन् बाबैले फेरि कोक त खान्न भान्जा भन्यो भने भनेर मैले चाहिँ यो पानी लगिदिएको। मामाको कस्तो रियाक्सन हुन्छ है त हेरौँ। अनि त्यो पछाडि कस्तो भयो भन्दाखेरि अब मेरो साथी चाहिँ फेरि तर्राबाट आयो नि त, अनि तर्राबाट आइसकिसके पछाडि त मैले उसलाई म तर्राबाट बोलाएको आएको भन्दा नि मैले बोलाएको, अनि उसलाई भेट्न जान लागेको। अब म चाहिँ निस्किन्छु, मामालाई गर्मी भनेर ल मामा।
ओके, thank you भन्छ, स्पोन्सर गर्नुभएको भन्छ, धन्यवाद।
आमा म त कोक खानु हुन्न होला भनेर पानी पनि ल्याइदिएको।
होइन, खान्छु बस।
ल धेरै कोक खानु हुँदैन, त्यही भएर पानी चाहिँ धेरै खानुपर्छ।
ल ल ल ल, ठिक छ, पानी चाहिँ म खान्छु।
ल मामा बाई बाई। ल हाम्रो सम्धि साहब चाहिँ ठ्याक्कै यो इटरीबाट धरान, अब कस्तो भन्दाखेरि मेरो चाहिँ लगभग लगभग बासै धरान जस्तो भयो, इटरीको मान्छेलाई पनि धरानमै आएर भेट्न पर्ने जस्तो भइरहेछ। अनि अब के छ त उहाँको धारणा बुझौँ न, के छ त यसमा?
यस्तो भइरहेछ, उहाँ उता म यता, म यता उहाँ उता। हिजो हामीले धरान जाउँ भन्दा उहाँ इटरी बस्नुभयो।
हिजो कस्तो भन्दाखेरि हिजो धरान जाउँ भनेको थिएन, अस्तिको दिन मलाई सोधेको थियो त्यो माथि थुक्पाको लागि, अनि
होइन नि सम्धिज्यू, त्यो थुक्पाको ठाउँ खान जाँदा मलाई थाहा थियो अलरेडी। म केटाहरूले चाहिँ अरूले चाहिँ सोधेको होइन।
कहाँको लागि त?
अनि हिजो चाहिँ हामी विराटनगरमा थियौँ, अनि खाजा खाने भन्ने भयो भने ठिक छ नि त, अब भाइरल ठाउँ होइन, जाउँ।
यस्तो भयो। अनि भरे बेलुका यिनीहरूले मलाई फोन गर्यो, अनि सम्धीहरूले फोन गरिसके पछाडि चाहिँ म लगभग लगभग हिजो भनेको बेलुका ज्वरो आएर लखतरान भएको थियो क्या मैले, किनभने शशाङ्कले पनि मलाई बोलाएर मेरो धरान आउने काम नै पनि थियो क्या। तर कस्तो भन्दाखेरि ज्वरो आएर दुइटा जति सिटामल त्यो के अरे आइबुप्रोफेन खाएर सुतेको म अनि सुतेसर अनि उठेपछि हल्का अलिक ठिक भएर फेरि लाइभमा बसेको थिएँ म। अनि बेलुका त्यो येलो हर्बलको त्यो डिल थियो क्या, अनि यहाँ धरानमा भेट्नै पर्ने थियो, तर उनीहरूले म बिरामी भयो भनेपछि त्यो सामानहरू सबै उहीँ घरमै लगिदिएको थियो क्या, बुके सुके यताउता सब ल्याइदिएको थियो, दामी ल्याएको रहेछ। अर्को कुरा भनेको चाहिँ अनि बेलुका सरोजहरूलाई पनि भेटेको थिएँ क्या, सेको खान गएको थियो क्या तिनीहरू, सुमन भाइ र सरोजहरू आमका चाहिँ ठ्याक्कै घर अगाडि म निस्केको, उनीहरू दिपक दाई भन्नु कसले बोलायो भनेको भएर त सरोज र उयो रहेछ।
कहाँ भेटेको? ए
अनि फेरि प्रायः जस्तो थिएन, के छुट्याएन त तिमीलाई?
होइन, म त्यस पछाडि त काम थियो नि त, काम सकेको छैन।
ल गफे गफमा भाइले त अघि लिएर आइसकेको छ। ल बाबु राख राख राख। आहा ओहो, यो हो नि त शैली भने। मलाई यहाँको सबभन्दा मिठो लाइन भनेको चाहिँ फेरि अब आफू त क्यालोरी डेफिसिटमा बसेको मान्छे, यो सम्धि यो उखाम त यो हो त्यो निकाल। यो हो क्या गाजर, यो ए गाजरहरू फलफुलहरू खानुपर्छ क्या। यो यसरी ससमा डुबाएर यसरी फ्राईहरू अनहेल्दी कुराहरू खानुहुन्न है।
प्राइसहरू
फेरि हामी पल्लो टेबलमा सरौँ क्या बाबु, यो खाली हो, यो खाली हो, साह्रो यसमा साह्रो पनि होला, ब्याग लिएर आउनु न।
ए
अब यहाँ बसेर हानिन्छ, यो उज्यालो ठाउँमा नहालेर अँध्यारो ठाउँ भयो नि त। अनि उज्यालोमा अलिक त्यहाँ त मलाई त कस्तो त्यहाँ बस्दा त कस्तो चन्द्रमामा गए जस्तो भयो क्या, अँध्यारो कालो। यहाँ आएपछि खुल्ला खुल्ला, ओहो ह्याप्पीवाला। अब आयो नि त ह्याप्पी भाइब त। आमामामामा लाइटिङले फरक पार्छ भनेको यो हो क्या साथीहरू। हेर्नु त कस्तो ह्यान्डसम आएँ म अहिले।
लाइटिङले फरक पार्छ, लाइट is life
अनि लाइट is जिन्दगी। भाइलाई फेरि साह्रो हुने बाबुले के सार्ने के कहिले कहिले झरेछ यार, यो कुच्चिसकेछ यार।
है।
ए मतलबै हुन्न नयाँ बिग्रिए बिग्रियोस्। अब यस्तो छ, अब हामी यहाँ टक्क त्यो कबाब ऱ्याप खान्छौँ, उहाँलाई टेस्ट गराउँछु। अनि आधी उधी मैले खाएँ। ए दाँत त उहाँको त फेरि पुरै दराम दराम भइसक्यो नि त, पहिला त अर्कै थियो, अहिले यस्तो भइसक्यो। ठिक छ ल लभली। खै देखाउनु त ल, पहिलाको अब बिफोर छ कि छैन हामीसँग?
छ,
बिफोर पनि छ। ल बिफोर देखाउँ त ल मोबाइलमा। बिफोर एन्ड आफ्टर हेर्नु साथी, यस्तो चेन्ज भएको छ नि। अब तपाईँहरूको पनि अब
त्यही भएर oral health is more important होइन।
ओरल हेल्थ मात्रै होइन, ओरल सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ होइन, त्यो मेन्टेनेन्स है, मेन्टेनेन्स। ओरल हेल्थ लाइफ है अरे। मैले मात्रै गरिरहने किताबहरू हेर नि त्यहाँ, किताबहरू हेर नि त्यहाँ। ए स्निकर जोनको, हामीले स्निकर जोनबाट अस्ति जुत्ता उठाएको देख्दाखेरि यो झोला देख्यो भने त कस्तो आनन्द लाग्छ यार यो स्निकर जोनको जुत्ता देख्दाखेरि। ल बिफोर एन्ड आफ्टर हेरेर ल। अनि कत्रो ठुलो ग्याप थियो, अहिले ग्यापै छैन क्या। ल यता सर्यौँ, अनि हाम्रो खानेकुराहरू चाहिँ त्यहीँ छ क्या, हेरिरहेछ।
बगैँचा यो
अनि यता सिफ्ट गरिदिनु भनेको बिचरा बिजी भयो, अब हामी पनि अल्छी भयौँ।
मालिक मालिक मुझे मत छोड़िए मालिक।
अनि अब हामी खानालाई हेरिरहेछौँ, खानाले हामीलाई हेरिरहेछ, अल्छीको उयो भने जस्तो भइरहेछ। खै कति त डेन्जर छ नि फेरि। स्क्रिन टच छौ त, छौ त।
ए
यो चाहिन्छ कि झोला ल्याएको बेलामा लगौँ भनेर ल्याएको झोलै टच स्क्रिन। ल ल फाइनली आइसकेको छ हाम्रोमा, बहिनीले ल्याइदिइसक्यो। Thank you बहिनी। आम्मामामा यो हेर त साथीहरू, लाइटिङले त बवाल देखियो त। लु ल सम्धि एकचोटि कडाप्प पारौँ त,
एकछिन है, एउटा फोटो त खिच्नु पऱ्यो नि।
सम्धिको फेरि अलग छ फेरि। ल भएन म पनि एउटा टिकटक बनाइदिइहाल्नु पऱ्यो। डक्टरको सङ्गत गरेपछि एउटा एउटा टिकटक बनाइ नबनाइ नहुने भयो क्या। हो त्यही राखिदिनु न। ल कट।
कसरी कसरी खाने सिकाउन त
खाऊ न माया समातेर ग्वाममा हान मुखबाट त्यहाँ टोक न। टोक फर्स्ट बाइट हान। फर्स्ट बाइट हान त कस्तो आउने रहेछ, टेस्ट कस्तो छ, कस्तो मुखै पानी आयो यार उसले खाएको त यार। कस्तो आइरहेको, मिठो आइरहेछ टेस्ट।
दामी।
अब यो अब यही अब पैसा छैन धेरै, यसैमा कन्टेन्ट बनाउनुलाई फेरि अर्को टिकटक पोस्ट गर्न पर्ने भयो। ल टिकटकतिर भेटौँ अब, ल फेरि पनि यो बुकहरू हेर न कस्तो दामी दामी, कुन पढ्छ अब त?
पढ्नको बेलामा त अब खासै
पढ्ने बेलामा खासै छैन, तर पनि अब यो भिगन कम्बो बुकबाट कसरी आउनु? मकै भटमा दर्याम दर्याम किताब होइन रहेछ क्या। मैले पनि सुरुमा होइन किताब भनेर पुरा हिरो भएर टक्क यो यस्तो के रहेछ भिगन पढौँ भने खालि चाहिँ भित्र बट्टा मात्रै छ, सब प्रप्स रहेछ क्या, सब प्रप्स, सब केही छैन क्या।
सबै ए सिर्फ एस्थेटिक्स भाइब्सको लागि
स्क्याम गरिदिया भाइ, स्क्याम। अनि यस्तो हो नि त, अब सुन न, यो नयाँ यो साँच्चीको रियल बुक भएको त चोरी भइहाल्छ नि, यहाँ कसले राख्थ्यो ए बाबा।
स्क्याम भएको रहेछ। अनि तिमी पनि
अनि अब यहाँनिर चोरिहाल्छ नि, सिसी क्यामेरा छैन, चोरिहाल्छ नि यहाँ, ए ऊ पर रहेछ नि। अनि त्यो भएर चाहिँ मैले चाहिँ के भनेको भन्दाखेरि अब सबैजना जतिजना म लिएर आउँछु पर्सनली उनीहरूलाई चाहिँ मैले स्क्याम गर्छु क्या, प्रायः बुक पढ न भन्छु होइन। अनि बुक त पढ्न मिल्दैन। खाऊ। र म चाहिँ अहिले अब हामी चाहिँ भनौँ न है, डक्टर यहाँ छ, बहिनी यहाँ छ, म यहाँ छु। म खास जानुपर्ने इटरी जाने मान्छे, अघि जानुपर्ने, बस्न बस बस्न बस बस्न बस भन्दा भन्दै कति बजी म आएको भन्दाखेरि 1 बजी आएको मान्छे, कति बजी अहिले 7:30 भयो। एउटा कोठा खोज्दै भाइ मलाई, तेरो क्वार्टर मलाई दे, त्यो यतापट्टिको त्यो रुम छ नि, त्यो चराले गुण लगाएको रुम, त्यो चाहिँ ओ चराले बच्चा पारेको छ रुममा, कन्टेन्ट बनाउनु त्यसको थाहा तँलाई?
ओके छ त।
तेरो कोठाको त्यो पल्लो रुम छ नि, त्यो रुमको तैँले आइरन लगाएको छ नि जुन रुममा, त्यो उसको माथिको झ्यालमा हेर, रुपीले गुड लगाएर बच्चा छ त्यहाँ
तैँले कहिले हेरिस्? ल
बनाएर। अनि मोमोहरू अनि हामी चाहिँ फ्राइड राइस खान आएको छौँ। यहाँ तैँले के भनिस् यहाँ?
बर्गर एउटा फ्राइड राइस
फ्राइड राइस भन्छ है, फ्राइड राइस यसको बर्गर। र अब धरान आएर स्ट्रिट फुड नखाइ जाने कुरो त भएन, तर सधैँभरि स्ट्रिट फुड खाइरहँदाखेरि यो भुँडीले चाहिँ नसहने रहेछ, भुँडी चाहिँ प्याटल्याक्क निस्किने रहेछ।
मेरो तेरो पनि खिच्दै ल।
ल के भएर दिदी? ए यो यसमा चाहिँ यहाँको नाम कस्तो खतरा भयो तिमीलाई म देखाउँछु ल। किङ बर्गर हो होइन, तर यहाँ बालेन अनि के अरे हर्क दाईको पुरा फोटो राखेर प्रचार प्रसार भयो। र मेरो चाहिँ चिकन फ्राइड राइस आइसकेको छ। यो चाहिँ मेरो साँझको खाना हो, तपाईँलाई थाहा होला। म लाइभ बस्ने, अब यहाँबाट गएर सिधै लाइभ बस्ने हो। म यहाँको नाङ्लोमा आउने रहेछ।
पैसा
होइन हौ बनाएको। ए 6 लाखको बुलेट बेचेर यही बनाउनु भयो यार, फाइदै फाइदा छ। ए अँ हाइटेक आम्मामा के यहाँ आएर फुल सेक्युरिटी सहितको रहेछ नि, फेरि आयो चोरी चोरी हुने र। ओइ के हो आँखा झिमिक माल गायब म्या तँलाई पखे त। यसले त आँखा झिमिक माल गायब गर्छ यार, खानेकुरा त यसले देख्नै सक्दैन क्या।
दिदी अन्डा चाउमिन बनाउनु न एउटा।
होइन
अन्डा मजाले हालिदिनु ल।
फेरि अन्डा चाउमिन खान कसै।
त्यो दिदी बहिनीले मोहनी लगाएको छ कि।
दिदी मलाई पानी दिनु न,
हजुर
पानी दिनु न, पानी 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 पिला दिजिए पानी। अरे अलिक अररी नै गरेको रहेछ हौ फ्राइड राइस त, माया छिर्नै गाह्रो भयो।
छोड्दैन त्यो उताको ल्याउँ न एउटा त्यहाँको
पक् के फ्राइड राइस त्यहाँको दामी छ? कहाँको हौ, कहाँको?
जसले लिएर आउने माया
ल भाइहरू चाहिँ अहिले भर्खरको लाइभ भिडियो हेरेर आएको रहेछ, अनि ठिक लाग्यो, रमाइलो लाग्यो, फोटोसोटो खिच्यो। ल राम्रोसँग पढ है केटाहरू है। कतिमा पढ्ने तिमीहरू? अँ फोटो खिच्ने हो। ल भाइले चाहिँ के हात मर्कायो क्या कुद्दै आउँदाखेरि लड्यो क्या हो? ल हाम्रो भाइ thank you very much.
होइन,
ल फोटो खिच्ने। ल
हामी लाइभ हेरेर आएको तपाईँको।
लाइभ हेरिरहेको अघि बोलाएको नि त्यो शान्तिपथको बाटोमा।
ए लाइभ हेरेर आएको? ए हो उतैबाट आउँदाखेरि?
म पनि आउँछु ल, एकछिन त्यतिकै बस्ने।
ल ल ल ल ल ल
हामी त अस्ति भेटेको होइन मासी अगाडि, ऊ निरज ब्रदरसँग।
अँ नि हो त, अँ थाहा छ मैले।
भिडियो चाहिँ कडा कडा हुन्छ है।
ल को वाला?
त्यो उवाला के भन्छ, गोप्रो त्यो के
ए
ओ पानीमा डाल न
भन्छ कुलबैसँगको
गाउँले
अब ल खुसी लाग्यो बाबु, तिम्रो धराने हो, अब निस्किन्छौँ हामी।
जानु नि। म धनकुटा हो नि,
हो र? ए अनि यहाँ चाहिँ ए गुड्डुल न, ल ठिक छ ल।
यहाँ चाहिँ यत्तिकै आएको डुल्न।
अर्को चस्मा हरायो यार।
अब यिनीहरूको फेरि अलग छ, फेरि 200 के को खुसियालीमा यसले फेरि पानीपुरीमा टार्ने भयो क्या मायाको कसम।
होइन यो त डढा हो त, डढाको त कैसे खाना है? मिठो नै होगा न, मिठो होगा, मिठो होगा।
अब होगा त होगा, नै होगा त मकैको घोगा अरे।
होइन यो त पुरा डढा है त।
एउटा हेर्दो खाए हेर्दो न, यसले यता गाली गर्न जुठो हुँदैन मुला, डक्टरको दिमाग नै छैन, टेन्सन नै छैन नि, यही हो कि।
हो
ल दाइको त के हो आज, के पानीपुरीको पुरा स्टलै उठाइदिउँ क्या हो खुसियालीमा? खैले त कस्तो रहेछ चेक गरौँ।
सक्सेस।
यो
ल हामी दुईजना मिलेर यो पानीपुरी खाइदिनु सबै।
मैले
आपका हिंदी बहुत पसंद आया होइन? हमने तो फिल्टर नहीं डाला है तो कितना चिकना दिख रहा है तो यार,
अब यस्तो हो, हामी अब लगभग लगभग यहाँबाट निस्किन्छौँ, अनि त्यहाँ पछाडि भ्लग आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। सबैजनालाई जतिजना पनि भ्लग हेरिदिनु भएको छ लास्टसम्म हेरिदिनु भयो, thank you very much. र जतिजनाले पनि मलाई भन्नुहुन्छ नि भ्लग इन्ड गर्नुभएको छैन भनेर,
क्या क्या डाल रहा हो हो क्या?
तपाईँ जान्छु नभनेको तपाईँ अहिले जानु हुँदैन, मलाई थाहा छ।
के अरे
तपाईँ हरेकचोटि अब लगभग लगभग इन गर्दैछु भन्दै हुनुहुन्छ नि त।
अब अनि निस्केर अब इन्ड गर्छु, किनभने एभ्री भिडियोमा मैले इन्ड गर्ने भनेको छु।
ओ म्यानेजर सर 50 रुपियाँ दो न भैया को।
हजुर कति भयो?
भैया आपका घर किधर है?
मास्क बोले मास्क,
वीरगंज से आया तुम इधर?
वीरगंज से आया मेरा दोस्त, दोस्त को सलाम करो, खायो पियो घरतिर चल्दिलु जाउँ।
आम्बो दोस्तको सलाम करो। कहाँ जाउँ?
अब घर जाने ल।
तपाईँ वीरगन्जबाट यहाँ पानी, ए तपाईँको वीरगन्ज
अब आज लास्टमा मेरो चाहिँ नि अब मेसेज चाहिँ के छ भने सबैजनाले चाहिँ मलाई
ए देख्ने धेरै छ,
आजको भ्लगमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जतिजनाले पनि मलाई माया साथ सपोर्ट दिइरहनु भएको छ उहाँहरूलाई एकदमै राम्रो thank you very much.
वीरगन्जै हुनु पऱ्यो। आम्मा वीरगन्जबाट यहाँ आएर यहाँ ए अरू क्या क्या मिल्छ इधर?
र भोलिको दिन फेरि नयाँ भ्लग लिएर आउनेछु। र लास्टमा त अब त्यही बेबोको क्लिप हाल्नै पर्ने हुन्छ, किनभने
आलु निम्की अनि यत्रो ठेलामा सब कुछ मिल्ता है।
ल अब हामी चाहिँ निस्किन लागेको, अब छुटिन मन नहुँदा नहुँदै पनि मलाई घर जानै पर्ने हुन्छ। मेरो रुममा I miss my room so much.
नजानो तैँले कसलाई मिस गर्दैछस् भन् त?
नाटक नगर,
तैँले रुमलाई होइन।
मेरो गर्लफ्रेन्डलाई मिस गर्दैछु। ल अब हामी निस्किन्छौँ। ल बाई बाई बहिनी, तिमी पनि जाऊ।
Bye bye.
अनि त्यहाँपछि हामी पनि निस्किन्छौँ, म पनि निस्किन्छु। अनि कस्तो हुन्छ भन्दा म अब इटरी गएर लाइभ आउँछु, त पनि चार्जमा गएर लाइभमा आइपुग् है त।
आजको हाम्रो गौली दाजुको दुई शब्द त होइन होला, आज 1500 शब्द त बोलिसक्नु भयो होला। हो त्यो 1500 शब्द चाहिँ आज हामी यतैतिर टुङ्ग्याउन चाहन्छौँ। साथीहरू, भिडियो यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ यस्तै मजेदार अर्को भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई साथीहरू, लभ you.
Bye bye. ल मेरो पनि त्यही कपी पेस्ट भोलिदेखि यही सबै भ्लगमा यही आउँछ अन्तिममा चाहिँ।